त्यो ज्ञान दिन्छ। भगवान कहाँ जानभन्दा पहिले जान्ने ज्ञान हो यो। भगवानको उत्सव कसरी सम्पन्न गर्ने, भगवान कहाँ जाँदा त्यस्ता स्वरूपज्ञ अनुभवयोग्य भागवतहरू, सहवासयोग्य भागवतहरू भइबक्छु भने उहाँहरूसँग कसरी व्यवहार गर्ने, अनि हामी को हो, यो गहिरो ज्ञान, स्थिर ज्ञान, अप्रकम्प्य ज्ञान गराउने हुनाले त्यो ज्ञान योभन्दा पवित्र केही पनि होइन। भगवान श्री गीताचार्य श्री कृष्ण भगवानले श्रीमद् भगवद गीतामा भनिबक्सेको हो, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। ज्ञानभन्दा पवित्र केही पनि छैन। हजुरहरूलाई थाहा छ, भगवान स्वयं रङ्गनाथको कस्तो उत्सव हुन्छ? विश्वभरिमा सबभन्दा भव्य उत्सव भेङ्कटाद्रीमा र श्रीरङ्गममा हुन्छ। सबभन्दा धुमधाम, राजाधिराज, अपार वैभव।
दारी सानो पार्नु।
त्यस्तो वैभवले युक्त भएको त्यो उत्सवलाई पनि भगवान श्री रङ्गनाथले कालक्षेपमा व्यवधान हुने भयो, भगवत विषयको चर्चामा व्यवधान हुने भयो, यो महत्त्वपूर्ण भनेर भगवानलाई नै मिठो लागेर, भगवानलाई पनि मिठो लागेर वरवरमुनि स्वामीजी महाराजले भगवत विषयको चर्चा गर्दा अनि भगवान रङ्गनाथले अर्चकलाई भनिदिइबक्स्यो अनि व्यवस्थापकहरूलाई भनिबक्स्यो, मेरा सबै उत्सवहरू वर्ष दिनभरिका उत्सवहरू भित्रभित्र सम्पन्न गर, कालक्षेपमा व्यवधान नहोस् भने। हजुरहरूले त्यो सुन्नु भएन क्या हो, सुनिबक्सेको रहेनछ। हिजो कि अस्ति कालक्षेपमा रोकियो, एक घन्टाको कालक्षेप त्यसलाई निरन्तरता दिन पर्ने हो। यसले फुर्सद नपाएर भन्दिनँ भने पनि हजुरहरूले सुन्न पाम, त्यति सुन्न पाम भनेर हजुरहरूले प्रार्थना गर्ने हो, जान्न पर्ने कुरा। तर त्यो गोदामजीले पनि त्यो मेसो पाउनु भएन कि कसो भयो, बस दुनियाँदारी चल बजा डमरू हम हो जाएंगे मदारी भने चाहिँ डमरू र मदारी जस्तै प्रक्रिया भयो। तर सुन्न पर्दछ, यो यसलाई गौण गर्ने होइन। अनि हजुरहरूले पहिलो जुन तनियन गाइबक्सिन्छ, श्री शैले सदया पात्र, रङ्गनाथ भगवानले भगवत विषय आफ्ना उत्सव बन्द गरेर वर्षभरि उत्सवहरूलाई भित्रभित्र गर्न लाएर वर्षभरि सुनेको भगवत विषय समाप्तिको दिनमा आफैले तनियन सानो बालक भएर आएर वरवरमुनि स्वामीजी महाराजको तनियन गाइबक्स्यो, श्री शैले सदया पात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम। यो वरवरमुनि स्वामी महाराजको तनियन हो। सबैले गुरु परम्पराको प्रारम्भ पहिले भनेर नि बल्ल लक्ष्मीनाथ इत्यादि भनिबक्सिन्छ। त्यसो हुनाले यो भगवान रङ्गनाथले वरवरमुनि स्वामी महाराजलाई आफ्नो आचार्य बनाइबक्सेको। आचार्यको उत्सव हुँदा, आचार्यको कालक्षेप हुँदा, आचार्यको आज हिजो कि अस्तिबाट वरवरमुनि स्वामीजीको चरित्र छ। अनि आचार्यको चरित्रका बेलामा अनि शिष्यको रमाइलो आचार्यको चरित्रलाई पर सारेर पर्दा लगाएर आँखा चिम्लेर अनि चेलाको चरित्रतिर दौडियो भने आचार्य अपचार लाग्छ, असह्य अपचार लाग्दछ। त्यसो हुनाले वरवरमुनि स्वामीजी महाराज र श्री रामानुजाचार्य स्वामीजी महाराज दुइटैलाई आचार्य बनाइबक्सियो भगवानले। श्री भेङ्कटेश्वर भगवानलाई रामानुज स्वामीले शङ्खचक्र दिइबक्स्यो। अनि के अरे नाङ्गुनेरीनिर सुन्दर के अरे श्री कुरङ्ग नगरी पूर्ण मन्त्ररत्नोपदेशक श्री रामानुज स्वामी महाराजका 108 नाममा आउँछ। कुरङ्ग नगरी पूर्ण भगवानलाई रामानुज स्वामीले द्वय मन्त्रको उपदेश गरिबक्सेको। उनीहरूले त्यहाँ रामानुज स्वामीजीको यस्तो मुद्रा छ, त्यहाँ आचार्य भइबक्सेको हुनाले रामानुज स्वामीजीको प्राय सबैतिर मुद्रा यस्तो हुन्छ, नभए तर त्यहाँ कुरङ्ग नगरी पूर्ण भगवानको सन्निधिमा यस्तो मुद्रा छ। त्यस्तो हुनाले किन भन्दा शिष्यका सामने आचार्यले यसो गरे त भएन। त्यस्तो विलक्षण हजुरहरूले गएर हेरिबक्सिएको छ। नाङ्गुनेरी तोताद्रीबाट दाहिनेतिर गइन्छ, कुरङ्ग नगरी पूर्ण सुन्दर भगवान भइबक्सिन्छ। त्यसो हुनाले यिनी कुरा मसिना कुराहरू छन्। ठिक हो, ब्रह्मोत्सवमा जान पर्दछ। यो ब्रह्मोत्सव भन्दा पहिले थालेको यो कार्यक्रमलाई एक घन्टाको कार्यक्रम, बेलुकाको कार्यक्रम, त्यो कार्यक्रमलाई नछोडिकन अनि अघि पछि उत्सवमा सहभागी बन्ने हो। यो हजुरहरूलाई अवगत गराएको, कहीँ ठुलो अपराध हजुरहरूसँग नहोस् भनेर भगवत विषयलाई बाधा गरेर चलिराखेको भगवत विषय भगवत विषय हो, महत्त्वपूर्ण कुरा हो। यसले पनि अरू अरू कामलाई पनि छोडेर हजुरहरूले भनिहाल्नुभयो, के सुनाम त? यतीन्द्रप्रवणप्रभाव स्वान्त सुखाय भनेको छु है। अपार आनन्द अनुभव भएको छ आफूलाई, हजुरहरूलाई पनि सुन्दा आनन्द हुने हो। त्यसो हुनाले यसलाई मनोयोगद्वारा सुन्न पर्दछ। सुनिबक्स्नुहोस्, अनन्त जन्मका पाप नाश गर्ने यो अद्भुत औषधि हो। जीवनलाई धन्य धन्य कृतार्थ गराउने यो औषधि हो। हिजो अस्ति हिजो भनिएन क्या, अस्ति यसैमा बताएको छ के अर्चावतार प्रवण किन भएको भन्दा वरवर कस्ता स्वामी हेर्नु त, श्रीमद् वरवरमुनि स्वामी महाराज श्री शैलेश मुनिका शिष्य भइबक्सिन्छ। श्री शैलेश मुनिले त्यहाँ रहेर कालक्षेप गर्दै जाँदा अब उहाँले यस्तो देखिबक्सियो कि आफ्ना आचार्यको आज्ञा मानेर रामानुज स्वामीको सेवामा निरत भइबक्सिएका बस प्रत्येक क्षण प्रतिक्षण ज्ञान भक्ति भने परभक्ति परज्ञान परमा भक्ति जसको उत्तरोत्तर अभिवृद्धि भइराखेको छ, एकदम बाढी आएर बढेको छ। कि कसरी जानिएको छ त? उहाँको मुखारविन्दद्वारा, आँखाका चेष्टाहरूद्वारा, मुखबाट श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः, यस्तो आफ्नो भगवान रामानुज स्वामीजीका प्रति त्यो भावना आइराखेको देख्दा यस्ता योग्य, यस्ता महान सन्त, यस्ता विलक्षण शिष्य यहाँ त सबैका आचार्य हुनुहुन्छ। हामीले पनि आचार्य बनाउन योग्य हुनुहुन्छ यस्ता महान वरवरमुनि स्वामीजी। त्यसो हुनाले सम्झने कुरा हो, महान सामान्य होइन वरवरमुनि स्वामीजी। अनि श्री शैलेश स्वामी महाराजले के मैले के गरौँ, उहाँलाई के गरौँ के गरौँ भनेर मिठो मिठो के साग मन पर्दछ त्यो ल्याएर तगार्नुहुन्छ। अयत्नतो यामुनात्मदास मलर्क पत्रार्पण निष्क्रयण यह कृतवाना स्थितैव राज्यम नमामि तम राम ममे सप्तम। यहाँ चाहिँ एउटा स्वार्थले दिइबक्सेको हो, यहाँ त निस्वार्थ प्रेमले परिपूरित भएर यामुनाचार्य स्वामी महाराज राजा भइबक्स्यो, युवराज भइबक्स्यो, अपार वैभव प्राप्त भयो, शास्त्रार्थमा जितेर आधा राज्य दिन्छु भन्ने चर्चै बात हो। पहिल्यै वैभवशाली भइबक्सिन्थ्यो, आधा राज्य मिल्यो अनि राजोचित सम्मानमा रहिबक्सेको छ, विद्वान भइबक्सिन्छ। तर उहाँमा त्यो विद्वत्तामा अझ परिपूर्णता परिपक्वता गर्नको लागि श्री राममिश्र स्वामीजी महाराजले आफ्ना आचार्य चरण श्री नाथमुनि स्वामीजीले दिएका अपार सम्पत्ति, मेरो पौत्र मेरो नाति वृन्दावन यमुनाको सम्बद्ध भएर एउटा मेरो नाति जन्मने छ, त्यसको नाम यामुन राख्नु भनेर ईश्वर मुनिले आफ्ना पुत्रलाई भनिबक्सेको पनि थियो। ईश्वर मुनि नाथमुनि स्वामीजीका सुपुत्र, ईश्वर मुनिका पनि सुपुत्र यामुनाचार्य स्वामीजी, अब उहाँलाई भेट्न जाने कसरी त? स्वामीजीले आफ्ना आचार्यले दिएको त्यो सम्पत्ति उहाँलाई हस्तान्तरण गर्नको लागि कसरी उहाँ तिमी गएर भेट्ने? सातवटा पर्खाल पार गरेर अब त्यहाँ जुन सुरक्षा गार्डहरू छन्, द्वारपालहरू छन्, उनीहरूसँग अनुमति मागेर कति कति गरेर छानबिन गरेर पुग्दा पुरै पाइँदैन, सुन्दै सुन्दैन कसैले। महात्माजी हजुरलाई के चाहियो र? ल दाल चावल घिउ चाहियो भन्छन्, दिएर पठाइदिन्छन्, सुन्दै सुन्दैनन्। महात्मा केही माग्न आयो राजदरबारमा भन्छन्, सोध्दै पठाइदिन्छन्। यामुनाचार्य स्वामीसँग भेट्नै सक्नु भएन, कसरी भेट्ने हो त? त्यहाँको भान्सेसँग मितेरी गर्नुभयो उहाँले, कता भान्सेसँग आफ्नो सूत्र पुर्याउनु भयो र भान्सेसँग सोध्नुभयो उहाँले यामुनाचार्य स्वामीजी महाराजलाई, त्यति बेला त यामुनाचार्य महाराजलाई, राजालाई, युवराज श्री यामुन महाराजलाई के साग मनपर्छ हजुर भन्दा अलर्क भन्ने साग हुन्छ, त्यो त साह्रै मलाई मनपर्छ भनेपछि मैले त्यसो भने त्यही साग ल्याउँछु मनमा अठोट गर्नु। दिनदिनै राम्रा कलिला चिटिक्क परेका ती अलर्का साग ट्याक्क ल्याएर दिनुहुन्छ, पठाउनुहुन्छ। स्वामीजी जान दिनुहुन्न के अरे, अनि त्यो भान्सामा स्वामीजीलाई यो सेवामा जाओस् भनेर पठाउनुहुन्छ। दिनदिनै त्यो साग भोग लाउँदै यामुनाचार्य स्वामीजीलाई त्यो भान्साले दिन्थ्यो। स्वामीजीले बडा आनन्द भएर सेवा गरिबक्नुहुन्थ्यो, लिइबक्नुहुन्थ्यो, खाइबक्सिया छ, कसैलाई सोध्दै सोध्नुहुन्न। त्यही निउले स्वामीजी कसले ल्याएको साग, यति मिठो साग दिनदिनै ल्याइदिएको छ, कसले भनेर सोध्नु होला भनेको त सोध्दै सोध्नुहुन्न, के खान्छ नि उहाँलाई? राजालाई ल्याइदिन्छन् नि, नोकरले ल्यायो होला बगैँचाबाट, कतैबाट ल्यायो होला भन्ने सोच्नुभयो होला स्वामीजीले। अनि कसैले नसोध्नु, सोध्दै नसोध्दै चाहिँ महिना दिन होला, यति गर्दा नसोध्ने के अरे, यो सागभन्दा कति मिठो चिज मथिम छ, यही निउले उहाँसँग पुगौँला भनेको सोध्दै नसोध्दै भएर एक दिन साग लैदिनु भएन, साग लैदिनु भएन। साग नलैदिएपछि भान्सेले त्यो साग बनाएनन्, त्यसको बदलामा अरू नै साग बनाए। भगवान्लाई भोग लाग्यो। यामुनाचार्य स्वामीजी जिउनियार गर्ने बेलामा बसिबक्स्या छ, जिउनियार गर्दा उहाँको आँखाले त्यही साग मन पारेको हुनाले त्यही हेरिराख्दछ। सबै लिन थाल्नुभयो, त्यो साग भेट्नु भएन। होइन आज किन त्यो साग बनाएन भन्दा स्वामीजी आज त्यो साग आएन, किन ल्याएको त अन्त? अहिले एउटा स्वामीजीले ल्याउनुहुन्थ्यो, उहाँले आज ल्याउनु भएन, किन नल्याउनु भएको, ल्याउनु भन्नु त भनेपछि अनि ती स्वामीजीलाई भने, मैले यो सागभन्दा पनि कति हो कति मिठो चिज मथिम मेरा आचार्यले नासो उहाँ स्वामीजीलाई हस्तान्तरण गर्नु भएर नासो मलाई दिएर जानुभएको छ। स्वामीजीले त्यो अमूल्य चिजलाई वास्तै वास्तै गरिबक्स्या छैन महाराजले। कमसेकम मलाई सोध्दै सोध्नु भएको छैन, कम सोध्नु त अब को हो के हो किन हो यति सेवा गरेका छौँ भनेर सोध्न त पर्छ स्वामीजीले भनेर उनले भने त्यही जस्ता जस्तै सुनाइदियो उनीहरू। ल ल ल त्यसो भने ल बोलाउ उहाँलाई भनेपछि बोलाउनु भयो। त्यसपछि प्रतीक्षालयमा सम्मानपूर्वक उहाँलाई राज गराउनु भयो, आफू पनि आएर बस्नुभयो। अनि महाराज भनिबक्स्यो।
म पनि खाने, मिठो भयो नि, घिउ त्यस्तरी हालेको छ।
अब उहाँ त गुरुपुत्रै हुनुभयो मान्नै पर्यो के अरे, गुरुका पौत्र भए पनि गुरुकै खानदान हुनुभयो, मान्न पर्यो।
अँ।
साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि यामुनाचार्य स्वामीले, राममिश्र स्वामीजीले त्यही साग ल्याउनु स्वामीजीलाई। अनि यामुनाचार्य स्वामीजीले पनि आचार्यलाई अब साष्टाङ्ग प्रणाम गर्नुभयो, उहाँले नै प्रणाम गर्नुभयो। होइन किन हजुरले साग ल्याइबक्सिन्थ्यो, किन ल्याइबक्सेन, मैले के सेवा गर्ने हो गर्दछु भन्दा होइन मैले साग हजुरलाई जीवनभरि पुर्याउँछु, तर मथिन भएको बहुमूल्य चिज त्यो हजुरले कहिले सुन्ने, ल सुनाउनुहोस् भनेपछि जब त्यो सुन्न थाल्नुभयो, यस्तो हो यो ज्ञान सामान्य हो। श्री राममिश्र स्वामीजीद्वारा त्यो दिव्य आफ्ना आचार्यले दिएको अपार भगवत विषय सम्पत्ति सुन्न थालेपछि त उहाँलाई सबै त्यो राजपाट राममिश्र स्वामीलाई अर्पण गरिदिनु भयो। त्यही भनेको छ, यह कृतवाना स्थितैव राज्यम, साग पठार जसले युवराज्य किन्दी बक्सियो। अनि राममिश्र स्वामीजीका सन्निधिमा बसेर यामुनाचार्य स्वामीजीले त्यो दिव्य ज्ञान प्राप्त गरिबक्सियो भने यस्तो महत्त्वपूर्ण हुन्छ। राजपाटलाई पनि बेचिदिनु भयो, अर्थात् छोडिदिनु भयो, सन्यासी हुनुभयो यामुनाचार्य स्वामीजी। सामान्य हो? त्यसो हुनाले अब यस्ता यामुनाचार्य स्वामीजी जसरी त्यो के अरे साग दिएर किन्नुभयो, यहाँ त त्यस्तो छैन। यहाँ त ओहो यति यस्तो ज्ञान, यस्तो भक्ति, यस्तो वैराग्य, यस्तो कर्म साधुगुणीय, यस्तो विलक्षण सन्त, श्री विग्रहको सौन्दर्य उस्तै लोकाभिराम राम जस्ता भइबक्सिन्छ। पूर्ण चन्द्रमा भन्दा पनि राम्रो, पूर्ण चन्द्रमामा कलङ्क छ, निष्कलङ्क यस्ता महाभागवत, यस्ताको दर्शन नपाएर पो अर्चावतार भगवानको पूजा गरेको त मैले यस्ताकै सेवा गर्छु भनेर उहाँलाई मनपर्ने साग ल्याएर दिन थाल्नु स्वामीजीलाई। आचार्यले आफ्ना आफ्ना शिष्यलाई फल फुल मनपर्ने जे जे मन पर्थ्यो त्यो त्यो ल्याएर दिन थाल्थ्यो। स्वामीजी के गरिबक्स्यो गर, यो उल्टा गङ्गा किन बगाइबक्स्यो गर, दासले पो हजुरलाई सेवा गर्ने हो। अन्त बाबु आजसम्म मैले तिमी जस्ता हजुर जस्ता विलक्षण सन्तको दर्शन नपाएर अर्चावतारको सेवा गर्न प्रवण भएको हो, अर्चावतारको सेवा गरेको हो। हजुर जस्ता हिँड्दा डुल्दा भगवानलाई भेटेपछि अर्चावतार भगवानको सेवा गौण हुन्छ, हजुरकै सेवा प्रधान हुन्छ भनेपछि यसले के सिद्ध भयो? हेर्नुहोस्, स्वरूपज्ञ भने शिष्य आचार्य जो भए पनि के भनेको छ भने काले नैतावतापि त्वादृश जनदोरो लभ्यात् किल भयम अर्चावतार प्रवण अभूम भनिभन्छ। यसले के सिद्ध भयो? पुत्र होस् कि शिष्य होस्, जो भए पनि यदि त्यस्तो सुयोग्य छ, समदमादि आत्मगुणले परिपूर्ण छ, जान्न पर्ने सबै कुरा जानेको छ, पञ्चमोपाय निष्ठ छ भने त्यो अर्चावतार भगवान जस्तै परिपूज्य हो, अझ बढ्ता पूज्य हो। अनि यस प्रकारले शैलेश स्वामीजी आचार्यले वरवरमुनि स्वामीजीमा साह्रै प्रेम साह्रै स्नेह गरेको देख्दा अरू कोही कोहीलाई अलिकति कोक्यायो, उनीहरूलाई बोलाएर भनिबक्छु, ए मूर्ख हो, दुर्गति नहोस्, नरकमा पनि ठाउँ पाउन्न। सुनेको छौ तिमीहरूले, यी वरवरमुनि स्वामीजी तिमीहरूले मेरा शिष्य भन्छौ, उहाँ त साक्षात् सहस्र फणा भगवान शेष भइबक्छ, त्यस अवतार हो, अशेष गुणले सम्पन्न भगवान शेष वरवरमुनि स्वामीजी रूपमा हाम्रा सौभाग्यले विराजमान भएको। त्यसो हुनाले यहाँलाई सामान्य नसम्झ, विशेष प्रेम परिपूर्ण विश्वास हाम्रा समुद्धारक भइबक्सिन्छ भन्ने यस्तो विश्वास गर भनेपछि सबैले हो हामीलाई पहिले नै जानकारी गराइबक्छ भनेर दुइटै स्वामीलाई साष्टाङ्ग प्रणाम गरेर क्षमा मागे तिनीहरू। अब अगाडि अब यहाँबाट हामी अब नयाँ विषयमा आउँछौँ। यहाँ त्यहाँसम्म हिजो अस्ति भनिसकेका थियौँ।
श्री शैलेश मुनिले श्री वरवरमुनि स्वामी महाराजका आचार्य चरणले सहस्र गीतिको जो 36,000 व्याख्या थियो, त्यो व्याख्याको कालक्षेप प्रवचन र अरू अरू जो सूक्तिहरू छन्, दिव्य प्रबन्धहरू छन्, अरू अरू नित्य सूर्यहरूले अनुग्रह गरेका दिव्य सूक्तिहरूको पनि व्याख्यान उपदेश यहाँले वरवरमुनि स्वामी महाराजले शैलेश मुनि स्वामीका सन्निधिमा रहेर पढिबक्स्यो। शब्दार्थ, भाव, रस आदि यी सबैको स्वारस्य ग्रहण गर्दै अध्ययन गरिबक्स्यो। यस प्रकारले दोस्रो आश्रममा भइबक्सुन्थ्यो। श्रीमद् वरवरमुनि स्वामी महाराज गृहस्थ आश्रममा प्रवेश गरिबक्सेको थियो सबैको अनुरोधले। हुँदाहुँदै वरवरमुनि स्वामी महाराजका एउटा सुयोग्य पुत्र जन्मिबक्स्यो। वरवरमुनि स्वामी महाराजका पुत्र जन्मिबक्स्यो अनि ती पुत्रको नाम के राखौँ भनेर शैलेश स्वामीसँग सोधिबक्स्यो। श्री शैलेश स्वामीसँग सोधिबक्स्यो। बुझ्नुभयो? श्री शैलेश स्वामीसँग सोधिबक्स्यो कि यी बाबुको नाम के राखौँ स्वामीजी भन्दा स्वामीजीले के भनिबक्स्यो भने प्रपन्न गायत्री पढिबक्स्या छ नि हजुरहरूले सुनिबक्स्या होला। प्रपन्न गायत्रीमा अत्यन्त आदरपूर्वक 100 पटक दोहोऱ्याएर उच्च स्वरले आदरपूर्वक उच्चारण गर्ने भएका परदेवताको नामले यो बालकलाई बोलाइयोस्। के नाम छ भन्नुहोस् त? प्रपन्न गायत्रीमा 100 पटक दोहोऱ्याई दोहोऱ्याई 100 पटक आवृत्ति गरेर आदरपूर्वक भनिएको उच्च स्वरले उच्चारण गरिएको परदेवताको एउटा नाम छ, 100 पटक गाइएको त्यही नाम। त्यो नाम के हो थाहा छ हजुरहरूलाई? थाहा होला नि, सुन्ने श्री रामानुज दर्शन सेवा समूहमा सुन्ने हजुरहरू। त्यसको नाम हो श्री रामानुज। रामानुज नुत्तन्दादि भन्ने ग्रन्थमा श्री रामानुज स्वामीजीका शिष्य श्री रङ्गामृत कविले जस्तै मधुर कविले षट्कोप सूरीलाई सूरीको गान गरिबक्स्यो, कणिनुड श्रुताम्बु सानो 12 गाथा रिक्त भएको भने श्री रङ्गामृत कविले केवल रामानुज स्वामीजीलाई नै सर्वस्व मानेर उहाँलाई नै भगवान मानेर उहाँकै सेवा गरिबक्सुन्थ्यो। ती रङ्गामृत कविले एकपटक दुध तताउन बसाल्नु भएको थियो। अनि त्यसपछि त्यही बेलामा उत्सव आयो हजुर, उत्सव भगवानको सवारी आयो। सवारी आउँदा पनि त्यो दुध हेरेर बस्नु भएको थियो रङ्गामृत कवि। रामानुज स्वामीले भन्नु तिमी कस्ता नास्तिक हौ, भगवानको सवारी आएको छ उठेर साष्टाङ्ग प्रणाम गर्न पर्दैन भन्दा के भनेको, स्वामीजी जान त पर्ने हो, हजुरका भगवानको दर्शन गर्न जाँदा मेरा भगवानलाई सेवा गर्ने दुध उम्लेर जान्छ। सोच्नुहोस् त, प्रपन्नामृतम पढिबक्स्यो होला हजुरहरूले। हजुरका भगवानको दर्शन गर्न जाँदा मेरा भगवानलाई चाहिने दुध उम्लेर जान्छ भनेको मेरा भगवान भनेको रामानुज स्वामी, रामानुज स्वामीजी मेरा भगवान भइबक्स्नुहुन्छ, मैले अरू कसलाई जान्नु। मैं क्या जानु रामको नयन कभी न दिख। मेरा त गोविन्द नै सर्वस्व, के अरे रामानुज स्वामी नै सर्वस्व, गुरु नै सर्वस्व भने चाहिँ मैं क्या जानु रामको नयन कभी न दिख भन्छन् के। त्यो पनि एउटा मलाई त गुरुले यिनै गुरुले नारायण यस्ता भगवान यस्ता भन्नुभएको छ, मैले उहाँले भनेको पत्याएर बसेको छु, मैले भगवान्लाई शब्दले सुनेको छु, देखाएको छैन, ध्यानद्वारा कहिले कहिले यसो मनमा ल्याउँछु, तर त्यो भगवान्लाई देखाउने वालालाई त देखाएको छु नि।
भगवानको ज्ञान गराउने वालालाई त देखिया छ नि, कसले भगवानको त्यो दिव्य ज्ञान गराइबक्स्यो, त्यो भगवानमा आदर छैन। अनि बाहिर बाहिर तेल बाहिर पानी कहाँ न कहाँ जाने। त्यसो हुनाले आचार्यको महत्व विलक्षण छ। के नाम राख्ने बाबुको भन्दा त्यही प्रपन्न गायत्रीमा 108 पटक आदरपूर्वक, 100 पटक भनौँ न, 100 ए अष्टोत्तर 108 पटक आदरपूर्वक उच्च स्वरले जो उद्घोषित परदेवताको पवित्र श्री नाम हो, त्यही नामले यो बाबुलाई बोलाउनुहोस् भनेपछि आफ्नो आचार्यको आज्ञालाई मानेर श्रीमद् वरवरमुनि स्वामी महाराजले त्यो बालकको 12औं दिनका दिनमा जो अत्यन्त चतुर जो चारवटा अक्षर छन्, चतुर चारवटा अक्षर, चारवटा अक्षर रूपी चतुराक्षरी छन् नि, ती नामले बोलाउन थाल्नुभयो। रामानुज चतुरा चतुराक्षरी नचेद रामानुजेत्येषा चतुरा चतुराक्षरी काम अवस्थां प्रपद्यन्ते जन्तवो हन्तमादृशा। यदि रामानुज यो चार अक्षर हुँदैन थियो भने हामी जस्ता मन्दमतीको के गति हुन्थ्यो? त्यसो हुनाले यो अत्यन्त चतुर अक्षरी समूह जो रामानुज हो, त्यो रामानुज चतुर चार अक्षर, चतुर चतुराक्षरी, अत्यन्त चतुर जो चारवटा अक्षर छन् त्यो रामानुज हो, त्यही नाम राखिबक्सियो। कति प्रेम रामानुज स्वामीजीको श्री नाममा, श्री रामानुज स्वामीजीप्रति कत्रो प्रेम श्रीमद् वरवरन स्वामी महाराजको, श्री शैलेश मुनिको। हेर्नुहोस्, एक दिन आर्द्रा नक्षत्र श्री रामानुज स्वामीजीको अवतार दिन थियो। अनि त्यति बेला श्री शैलेश मुनिले भगवानको आराधना सम्पन्न गरेर भगवानलाई भोग लगाएको जो मिष्ठान्न हो, भगवानलाई भोग लगाएको प्रसाद, सबै इष्टमित्रसँग भगवानलाई भोग लगाएको गोष्ठी, रामानुज स्वामीजीको जयन्ती थियो, स्वामीजीलाई भोग लगाएको गोष्ठी सबैले प्रेमसँग खाँदै हुनुहुन्थ्यो। त्यति बेला रामानुज स्वामीजीको दिव्य महिमालाई मनमा अनुसन्धान गर्दा गर्दै त त्यो रामानुज स्वामीजीको अनुसन्धान गर्दा भित्र सरस्वती त्यो ज्ञान अटस मटस भएर उहाँका श्री वरवरमुनि स्वामी महाराजका श्री मुखारविन्दबाट यो आवाज आयो। यो भनिबक्स्यो अचानक कि द्राविड भाषामा, यसको संस्कृतमा लेखा छ, ओ आज यतिराज रूपी, आज वास्तवमा श्री यतिराज रूपी दिवाकरले उदाएको दिन हो। श्री दिवाकर माने यतिराज रूपी सूर्य उदाएको दिन हो आज। श्री रामानुज रूपी सूर्य उदाएको दिन हो आज। आज वास्तवमा कलिकालमा जन्मेका हामी जस्ता मन्दमतीहरूको अज्ञान अन्धकार नाश गर्ने दिन हो आज भनेर यो भन्दा भन्दै यो के अरे शैलेश पूर्णले भनिबक्छ, शैलेश स्वामीजीले वरवरमुनि स्वामीजीका आचार्यले भनिबक्छ। अनि त्यसपछि वरवरमुनि स्वामी महाराजले फेरि यो सुनेर उहाँले के भनिबक्छ, अद्य किल वैदिकानाम उत्थाय दिवस, अद्य किल श्रीहपते सर्वेश्वरस्य विजय दिवस। आज वैदिकहरूको अत्यन्त आनन्दको दिन हो। आज श्रीहपति सर्वेश्वर भगवान नारायणको विजय दिन हो। साँच्चै भन्यो भने आज वास्तवमा बाह्य कुदृष्टिहरू, बाह्य आज वास्तवमा बाह्यजनहरू र कुदृष्टिहरू जो दुर्वादीहरू छन् तिनीहरूलाई तिनीहरूको बस गोविन्दाय नमो नमः भनिदिनु। बाह्या कुदृष्ट यति द्वितीयप्यपारम घोरम तमस्समुपयान्ति न हिक्षचेतान जगधस्य कानन मृगैः मृगतृष्णिके सोहो कासार सत्व निहतश्च त को विशेष। आज बाह्यहरू भनेका कस्ता हुन्? बाह्यहरू पनि त्यस्तै हुन्। बाह्य भनेका नास्तिक, कसलाई भनौँ, वेदलाई नमान्ने, वैदिक दर्शनलाई नमान्ने। कुदृष्टि भनेको वेदलाई मानेर पनि अनन्त कल्याण गुणका समुद्र भएका भगवानलाई गुण बिनाका हुनुहुन्छ भन्नु, श्रीहपति नारायणलाई निस्त्रीक मान्नु, यिनी नि वेद मानेर नि कुदृष्टि। कसैले वेदै मान्दैनन्, कसैले वेद मानेर पनि कसैले टाउको मात्रै मान्छ, कसैले टाउकोदेखि तलको मान्छ भने चाहिँ कसैले निर्गुण मान्छ, कसैले सगुण मान्छन्, कसैले द्वैत श्रुतिलाई मान्छन्, कसैले अद्वैत श्रुतिलाई मान्छन्। तर हाम्रो रामानुज स्वामीले द्वैत श्रुति पनि अद्वैत श्रुति पनि सबै आफ्ना आफ्ना ठाउँका यी विषय प्रतिपादन गर्नेवाला हुन्। दुईटै श्रुति उत्तिकै प्रमाण हुन्, आदरणीय हुन् भनेर घोषणा गरिबक्सिने त्यस्ता रामानुज स्वामीजीको आज विजय दिन हो। यो सुनिबक्स्यो वरवरमुनि स्वामीजीको मुखारविन्दबाट। यो सुनेपछि अत्यन्त आनन्द विभोर भएका, अत्यन्त सन्तुष्ट भएका श्री शैलेश स्वामीजी महाराजले त्यो जुन प्रसाद जिउनियार गरिबक्स्नुहुँदै थियो त्यही प्रसाद तली प्रसाद श्री वरवरमुनि स्वामीजीलाई दिइबक्स्यो। यतदाकर्ण्य परम सन्तुष्ट स्वभोजन पात्राद भुक्त शिष्टम उद्धृत्य परमानुग्रहेण वरवर मुनये प्रादात भन्नुहुन्छ। वरवर स्वामी महाराजले यो भनेको सुनेर अति आनन्दित भएका श्री शैलेश स्वामीजी महाराजले आफूले जिउनियार गरिबक्सँदै गरेको त्यो प्रसादबाट अनि वरवरमुनि स्वामी महाराजलाई प्रदान गरिबक्स्यो। यस प्रकारले दुईटैले आचार्यको कर्तव्य र शिष्यको कर्तव्य यथावत रूपमा परिपूर्ण गरिबक्सँदै चलाउँदै चलाउँदै सबैजनाहरूले त्यस्तै के भन्न थाले श्री शैलेश स्वामीजी महाराज र वरवरमुनि स्वामी महाराजलाई, ओहो जसरी पराङ्कुश नामले प्रसिद्ध भएका महापुरुष स्वामीजी, पराङ्कुश दास, महापुरुष स्वामीजीलाई पराङ्कुश दासाय नमः। हामीले त्रयोदश वाक्यमा भन्दैनौँ श्री पराङ्कुश दासाय नमः। पराङ्कुश दास भनेको श्री महापुरुष स्वामी। त महापुरुष स्वामीजीको आश्रयण गर्नाले जसरी श्री रामानुज स्वामीजी महाराजको वैभव अत्यन्त बढ्यो, षड्कोप सूरी षड्कोप दास नामले प्रसिद्ध भएका त्यस्तै श्री शैलेशाचार्य स्वामीजी महाराजको आश्रयणले उहाँका श्री चरणको समाश्रयण गर्नाले वरवरमुनि स्वामीजीको पनि वैभव अत्यन्त बढ्यो। जय होस् जय होस् भनेर सबैले जयकार मनाए। यस्ता वरवरमुनि स्वामीजी महाराजले आफ्ना आचार्य विषयक पद्य जो छ, एउटा पद्य यो हजुर हामी सबैले अनुसन्धान गर्दछौँ, त्यो बनाइबक्सिएको। नमः श्री शैलनाथाय कुन्ती नगर जन्मने प्रसाद लब्ध परम प्राप्य कैङ्कर्यशालिने। यो श्री वरवरमुनि स्वामी महाराजले आफ्ना आचार्य श्री शैलेश मुनि शैलेश स्वामीजी महाराजको, शैलेश पूर्ण स्वामीजी महाराजको अनियन बनाएर अनि आचार्यलाई अर्पण गरिबक्स्यो। वरवरमुनि स्वामीजीको तनियन कसले बनायो त? वरवरमुनि स्वामीजीको तनियन त स्वयं श्री रङ्गममा विराजमान भएका श्री रङ्गनाथ भगवानले बनाएर अनि भगवत विषयको समापनका दिनमा आचार्य पूजा गर्ने बेलामा कपुर आरती गर्ने बेलामा यो श्लोक बनाएर कपुर आरती गरिबक्सेको।
सानो बालक भएर अचानक मान्छे हेरे हतप्रभ भए, छक्क परे, के सोध्ने नि, के सोध्ने, हेरेको हेरे भए। स्वामीजी भगवान रङ्गनाथ भगवानले आफ्ना आचार्यको वरवरन स्वामी महाराजको तनियन बनाएर आरती गरेर साष्टाङ्ग प्रणाम गरेर अनि आफूले शिष्यले गर्ने कर्तव्य पुरा गरेर श्रीपाद तीर्थादि स्वीकार गरेर अरूले नि लिँदै थिए। सोधौँला सोधौँला भन्दा त भगवान अन्तर्ध्यान भइबस्यो। हुनाले यस्ता यस्ता आचार्यका श्रृङ्खलामा बाँधिएका भाग्यमानी हामी हौँ। यो हाम्रो पनि महान भाग्य, सौभाग्य। यस्तो पवित्र स्वर्ण श्रृङ्खलामा यसमा बाँधिएर बस भगवान्ले यो रस्सी माथि तान्दा यसमा बाँधेका सबै वैकुण्ठ जान्छ। ल आज यही राखौँ, भोलि भोलि। ल अब हजुरहरूको त्यता के अरे ब्रह्मोत्सवको बारेमा भन्ने भन्दै हुनुहुन्थ्यो, भगवानको अभिषेकका बारेमा भन्ने भन्दै हुनुहुन्थ्यो, त्यस्तै कल्याण उत्सवको बारेमा भन्ने भन्दै हुनुहुन्थ्यो। अब यिनी विषयान्तर हुन्छ क्या, अहिले विषयान्तर हुन्छ, यता यो भन्दा त्यतातिर त्यहीँ आएर भनौँ कोही बेलामा आउने इच्छा पनि थियो भगवान्ले। ल श्री लक्ष्मीनारायण भगवानको जय।
जय जय श्री नारायण।
जय हरि स्वामीजी।
हरे नारायण सत्यवान श्रीनिवास रामानुज दासन दासी जय श्री नारायण।
जय श्रीमन्नारायण।
अडियन गर्नु म खाली छैन प्रभु, के गर्नु?
जय श्री नारायण। हरे नारायण सत्यवान श्रीनिवास रामानुज दासन दासी।
अडियन साताराम दास आज पुग्छौ अमेरिका पुग्छौ कि के हो?